मैले जान्दाखेरि चाहिँ तपाईँले जहीँ पनि दोकान खोलेर जानुहुन्थ्यो, बस्नुहुन्थ्यो।
आम्मामामा म त
अझसम्ममा तपाईँले कतिवटा दोकान चलाउनु भयो, कुन कुन ठाउँमा?
थुप्रै ठाउँमा चलाएँ यो।
जस्तै सुरुदेखि भन्नुहोस् त,
सुरुदेखि साङ्ग्रोमा एरिया त सबै माइबेनी पनि लगेँ, गजुरमुखी पनि लगेँ, त्यहाँभन्दा अरू जितपुर पनि नवमी पनि लगेँ।
सुरुमा कहाँदेखि सुरु गर्नुभयो सम्झिनुहोस् त।
सुरु त घरैदेखि नै गरेको।
घरैदेखि, त्यहाँदेखि?
घरमा एकजनाको बिहे भयो उता लगो होइन, एकजनाको बिहे भयो उता लगो, त्यसो गरेर पैसा बटुलियो।
त्यसरी बिहेमा गएर आफूले दोकान कुम्ल्याएर लाँदाखेरि भने कति पैसा साँच्चै फाइदा हुन्थ्यो कि त्यत्तिकै
हो नि, बिहेमा त हुन्थ्यो नानी, यस फाइदा हुन्थ्यो। त्यहाँभन्दा त्यस्तै
यसो घर कर्जो टार्नु, यसो नुन भुटाउनु खाने आउँथ्यो?
घर खर्च टार्नुभन्दा नि मैले छोराछोरी चाहिँ मलक्कै पढाउनु भयो।
ए,
त्यसो हो नि, घर खर्च त अगाडि पनि टारिन्छ नै हामीले खाँदा।
अहिले चाहिँ तपाईँ झापाको कुन ठाउँमा हुनुहुन्छ?
पाडाजोङ्गी 5 कान्छी छोरी।
पाडाचुङ्कीमा चाहिँ को हुनुहुन्छ? कान्छी छोरी हुनुहुन्छ रिता।
हजुर,
रिताको विवाह?
बिहे भनेको
हजुर, रिताले बिहे गरेको छ कि छैन?
गरेको छ।
भनेपछि छोरी ज्वाइँसँग हुनुहुन्छ तपाईँ अहिले, छोरासँग चाहिँ हुनुहुन्न?
हजुर, छोरासँग छ।
मतलब बुढेसकालले छुयो, अब तराईमै बसौँ भन्ने सोचले तपाईँ बस्नुभयो।
बसेको
अहिले चाहिँ यता कसलाई भेट्नु आउनु भएको छ? कति दिन भयो त साङ्ग्रोबामा?
यहाँ त आएको अब 22 गते एक महिना हुन्छ। यहाँ त अब हाम्रो सोह्र लागेपछि राईको कुल गरिन्छ सबैभन्दा नयाँ अन्न चढाउनु पर्छ।
हजुर हजुर, त्यो गर्नु आउनुभएको?
त्यो एउटा त्यो गर्नु, त्यहाँदेखि त्यो सोह्र सात बित्नु बित्तिकै नौरथा लाग्यो, दसैँ आयो, चेलीबेटी पनि आउँछन्, छोराछोरी आउँछन्, उनीहरूलाई चाहिँ हामीले एकदम गर्नुपर्ने हुन्छ दसैँ।
हजुर हजुर हजुर, ए हजुर हजुर। अनि चाहिँ खासमा चाहिँ तपाईँले आफ्नो हाम्रो राई दाजुभाइहरूको कुल बुझाउनुको लागि तपाईँ आउनुभएको होइन?
हजुर,
हरेक सालमा गर्नुहुन्छ तपाईँ?
हरेक गर्छ।
हजुरले कति पढ्नुभयो बोजू?
मैले पढ्नु त त्यतिखेर त खासै धेरै पढिनँ, होइन नलागेर त होइन, लागेर स्कुल टाढो भएर।
पढ्नु मन नलागेर हो कि स्कुल नभएर हो त? पढ्नु चाहिँ कति पढ्नुभयो त? पढ्नु चाहिँ पाउँ।
मैले त त्यही अन्दाजी यस्तै अब त्यतिखेर त खासै खासै
तपाईँले जानुभएको स्कुलको नाम चाहिँ भन्नुहोस् न त।
त्यो स्कुलको नाम त त्यतिखेरको मेडी खै मेडी भने जस्तो लाग्यो, सानो थियो
कहाँ हो त त्यो? साङ्ग्रुम्बाई हो?
होइन साकेजोमा
साखेजुङको है?
पल्लो छ।
साखेजुङको स्कुलमा चाहिँ पढ्नुभयो लगभग कति पढ्नुभयो होला?
मैले त खासै धेरै त पढिनँ, तर भए पनि
हजुर, तपाईँ अहिले ठ्याक्कै कति वर्ष भन्नुभयो? 71 समथिङ गर्दाखेरि त्यो बेलाको मिल्ने साथीलाई सम्झिनु पर्दा को हुनुहुन्थ्यो तपाईँको साथी स्कुलको?
हजुर सानोमा स्कुलको ए थिए नि हाम्रा साथीहरू त अहिले छैनन् हौ नानी, गइसक्यो।
माइती घरलाई तपाईँलाई माइती घरलाई अहिले सम्झिनु भयो भने त्यहाँको माइती घरमा दाजुभाइ दिदीबहिनी कसलाई याद गर्नुहुन्छ? उहाँहरूको नाम याद छ?
दाजुभाइ दिदीबहिनी भन्नाले अब एकजना दाजु हुनुहुन्छ, उहाँलाई सम्झ्यो, जान पाइएन यसपालि।
उहाँको नाम के हो?
उहाँको नाम त सन्त बहादुर।
ए, साखेजुङमा कति नम्बर हो?
हजुर, पहिलाको त 2 नम्बर, अहिलेको त पहिलो हो।
ए, 2 नम्बर।
पहिलाको त्यो टोलको नाम त सानो साखेजुङ पो भन्नु।
त्यो टोलको नाम? ए, अनि नि बोजू, अब हजुर त अब यो राजनीतिक कुरामा पनि हल्का अब निकै बोल्नुहुन्छ होइन, केही कुरा त जान्नुहुन्छ, आफ्नो आस्थाको कुरा हो नि त त्यो त, आफ्नो इच्छाको कुरा।
खासै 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 अहिले त आउन छोडो पो हौ नानी। पहिला पहिला त अलिक तागत हुँदाखेरि, अलिक बल उमेर हुँदाखेरि मान्छेले पनि मानितो गर्दछन्, सम्मान पनि गर्दछन्।
हजुर, भनेपछि राजनीति भनेको चाहिँ के रहेछ त बोजू?
राजनीति भनेको राम्रो पनि हो जान्दाखेरि, अब नजान्दा त नराम्रै हुन्छ, छुचो हुन्छ एउटा।
हजुर हजुर, केलाई चाहिँ राजनीति भन्नुहुन्छ तपाईँ?
म त राजनीति भन्ने भनेको त अब यस्तै अलिकति जान्ने बुझ्नेलाई चाहिँ अब राजनीति गर भनेर लाउँदो रहेछ।
हजुर,
घरको यसो गाउँको यसो अलिकति मिलाउने ओर्ने।
हजुरले रत्नकुमार बान्तवा देख्नुभयो?
म त देखिनँ, मूर्ति मात्रै देखेँ।
मूर्ति मात्रै देख्नुभयो?
मान्छे चिनिनँ, थियो होला तर चिनिनँ,
ए हजुर,
देखेँ होला तर नचिनेको होला सायद, त्यसो चाहिँ हो।
ए हजुर। त्यो बेला राजनीतिमा हिँड्दाखेरि साथीहरू को को हुनुहुन्थ्यो तपाईँको?
मेरो त साथी थिएन हौ नानी। म त राजनीति गर्दाखेरि पहिला पनि त्यस्तो लुकेर गर्ने खालको गरिनँ हौ नानी।
थिएन? पहिला पनि एक्लै, अहिले पनि एक्लै? अब सोध्ला नि त साथीहरूले कुन पार्टीमा हुनुहुन्थ्यो भनेर।
मलाई पार्टी त पहिला त अब हाम्रो हामीले जान्दाखेरि एमाले र
एमाले नै हो होइन, काङ्ग्रेस?
काङ्ग्रेसले यता भोट लाउँ भन्थ्यो, एमाले यता लाउँ भन्थ्यो। त्यो भोट लाउने पनि दुई खालको मात्रै हुन्थ्यो, निलो
लाउँदा चाहिँ कहाँ लाउनु पर्यो त्यो चाहिँ भनौँ न।
र कालो। मैले त के अरे काङ्ग्रेसमै लाएँ नानी। विष्णु दाहाल त मेरो एकदम आमाजु साथी, यो विष्णु दाहाल अहिले त अब लिङ्गदम साइनोले गर्दा अलिक बोल्नु धकाउँछ होइन।
ए हजुर, अँ हजुर
पहिला चाहिँ भाइ बुहारी अनि विष्णु दाहालपट्टि नै लगाइदिउँ भन्दा साथीको नाताले
हजुर। अब अहिले चाहिँ कहाँ लाउँदै हुनुहुन्छ?
हो। अहिले
अब छोरी त यता सिन्धु भनेर चिनिएको छ, सिन्धु नाना भनेर हाम्रो ठुली हाम्रो सोमा दिदीलाई।
त मैले त कसो गर्छु भने म पहिला त्यो अनिन्दो बसेर पनि होला, अलिक जाँडोक्सी पनि खाएर होला, हात काम छ र उसैलाई म त लाउनु दिएँ, जहाँ लाउँछस् तेरो खुसीले लगा। मैले लगाएको छुइनँ, 3 वर्ष भयो।
ए भनेपछि तपाईँको मनको कुरा पनि त हुन्छ नि त, अरूले भन्दा पनि तपाईँले साँच्चै लाउनु पऱ्यो भने चाहिँ केमा लाउने अब?
मनमा त अब अलिक सक्षम मान्छे जो छ त्यसैलाई लाउने, म नीति साह्रै बल गर्दिनँ कि पार्टी सार्टी म
यसको मतलब गाउँको विकास जसले गर्छ त्यो मान्छेलाई लाउने।
गर्छ लाउने, चाहिएन, चाहियो हो, त्यो छ मेरो भावना।
मान्छे हामीलाई पार्टी चाहिएन, विकास चाहियो।
अहिले पनि त्यही छ। अहिले पनि मैले चाहिँ अब नलाउनु चाहिँ मैले नसकेको चाहिँ कारण अब सानो धर्का हुन्छ नि त, हात त काम छ मान्छेको हो त, हात कामेको कारणले गर्दाखेरि मैले लाउन लगाएको एउटा।
हजुर हजुर। तपाईँले कति सालमा सबैभन्दा पहिला भोट लाउनु भएको, कति उमेरमा थियो तपाईँको?
खै उमेर त बिर्सेँ हौ नानी, मैले यही ठाउँमा पञ्चायती कालदेखि नै लगाएको, मेम्बर काल पनि भोगेँ नि त मैले, मेम्बर काल पनि भोगेँ।
पञ्चायती कालदेखि नै लाउनु भएको? हजुर। खासमा चाहिँ यो अहिले धेरै पार्टीहरू खुलेको छ, पार्टी भनेको चाहिँ के रहेछ त बुझ्यो हजुरले बुझ्नुभयो भने चाहिँ?
खै पार्टी भनेको त्यही अब के हो नानी हो, उछाल र पछाल कसरी जान्नु, गाउँ त चलाउने देश त चलाउने भन्छन्, तर खालि भू पार्ने मात्रै छ, चलाउने चाहिँ छैन।
तपाईँको जन्म साँखेजुङ भए पनि कर्मभूमि साङरुम्बा पर्यो। यो साँखेजुङ र साङरुम्बालाई हेरिरहँदाखेरि तपाईँलाई कुन ठाउँ मनपर्छ?
ठाउँ त यही ठाउँ राम्रो छ नानी, यो ठाउँ राम्रो। तर साखेजुङ भनेको पहिलादेखिको फेरि अलिकति साखेजुङ भनेको चाहिँ ठाउँ कस्तो भने हुने खाने मान्छे धेरै ठुलो ठाउँ हो।
यो ठाउँ राम्रो, आफू जन्मेको ठाउँ भयो।
मान्छे पहिला पनि हुने खाने नै थिए, मैले चाल पाउँदा म जन्मिँदा पनि।
ए हजुर। हजुरको मम्मीको नाम एकचोटि भन्नुहोस् न।
मेरो रूप माया।
रूपमाया है।
हजुर हजुर
गर्दाखेरि अब आमासँग छुटिनु पनि धेरै भएको पनि धेरै भयो।
हजुर।
आमाको कतिको याद आउँछ?
आमाको त आउँछ नि धेरै, छुटे पनि जस्तै भए पनि आउँछ।
अहिले आमाले यदि सुन्नुभयो भने तपाईँले उहाँलाई के भन्नुहुन्छ?
त्यही त कस्तो होला, त्यस्तै छ अब के गर्ने।
आमाले यदि सुन्नुभयो भने उहाँलाई के भन्नुहुन्छ ल यहाँदेखि भन्नुहोस्।
म त अब आमालाई के भन्नु र, अब भरिसके एकचोटि दुईचोटि भए पनि बोल्न पाएँ, देख्न पाएँ,
बोली मात्रै सुन्नु पाए पनि हुन्थ्यो होइन?
सुन्न पाएँ, अनि सपनामा भए पनि देख्न पाउँदा त चित्त बुझ्दो रहेछ हौ नानी, तर देखिँदैन कि अब त।
बिचरा। अनि त्यो जस्तै आमाले स्याहार सुसार गर्नुभएको, माया गर्नुभएको, बोक्नुभएको अथवा केही दिनुभएको केही चिज याद छ तपाईँलाई?
त्यसो त थाहा छ नि हौ नानी।
जस्तै नबिर्सिने क्षण के छ तपाईँको मम्मीसँग?
मैले त किनभने कान्छी छोरी हो, ठुलो हुन्छ बुबु खाएको मैले
कति वर्षसम्म?
5-6 वर्षसम्म चाल पाउँछु कि।
5-6 वर्ष। तपाईँ कान्छी भएर हो?
अनि पछि 12 जति 6-7 वर्षसम्म खाएँ हो मैले दुध नानी।
6-7 वर्षसम्म खानुभयो
खाएँ, चाल पाउँछु, दुधको रस यस्तै हुन्छ भनेर थाहा छ।
होइन? समय मिल्यो भने फेरि पनि भेटघाट गरौँ होइन?
हजुर हुन्छ।
र अन्तिममा तपाईँलाई चिनाउने इष्टमित्र साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
म त के अरे अब धन्यवाद भन्दा नि अप्ठ्यारो हुन्छ हामीलाई, त्यति पहिलाको मान्छेलाई आउँदैन पारा, तर राम्रोसँगले साथीभाइहरूले चाहिँ
हजुर हजुर, सबैलाई सम्झेको छु भन्नुहुन्छ।
सबैलाई सम्झेको छु, कसैले म माथि पनि नराम्रो नभओस्, उनीहरूलाई पनि भन्दिनँ, यतिकै बुढो पनि भइयो, अब किन भन्नु, मर्ने बेलामा मलाई पनि आउँदैन फेरि।
अँ नि बोजू, ल ल बोजू, हजुरलाई धेरै धेरै धन्यवाद। ल ल सेवा बोजू ल।
ल हजुर।